यता 10:30मा किने काली ड्याममै। सानो सिंहलाङको क्या कस्तो भन्नु तिमी जस्तै क्या सिंहलाङ। उता हाम्रो बुहारी जस्तो भए चाहिँ डबलाङ हुन्थ्यो, पछाडिपट्टि हुने पनि डबलाङ हो, यता पछाडिपट्टि काला सुन्ना पनि सिंहलाङ नै हो।
तपाईँको हेर्नु न, ओ हाँडी घोटे पाल्ने भयो भने पछाडि आयो।
लु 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 यता अब हाँडी घोप्टे धनी चाहिँ यता
लिम्बुनीहरू फेरि आएछ, लिम्बुनीहरूलाई अरे हाँडी हाँडी वहीँ
लु हाँडी घोप्टे धनीहरू चाहिँ यता फर्किने भने लु हिँड्नु उतै उतै। ल अब हाँडी घोप्टेको मुद्दा मिलाउने, लु
हाँडी घोप्टेको मुद्दा मिलाउनै पर्ने।
मुद्दा मिलाउनै पर्यो नि, के गर्नु। लेप्टाङ बस्ती जबरजस्ती भने यहाँबाट के छ बाबै चमाचम।
एकदम ठिक छ, एकदम चमाचम।
ल हाँडी घोप्टेहरू डाइनोसरहरू कत्रो कत्रो भयो।
डाइनोसरहरू हाउसफुल छ।
अब के कति भन्ने हुनुहुन्छ फेरि मेरो दिदीले, अब विश्व सुन्दरी जस्तै नै रहेछ, चटक चटक परेको होइन, मसिनो स्विट 16 को रहेछ।
दुईटा साह्रै
रहन चाहिँ कति भन्नुभएको दाम चाहिँ?
अब कति भन्नु नि, 35 भनेको।
अब फेरि अरठै हुने गरी मजाकै रहेछ पाडा चाहिँ, च्याट्ट परिगएको। सुँगुर जस्तै नै रहेछ यो, काँक्रा काँक्रै भन्दा भइहाल्यो नि।
भनेको।
भनेपछि त भरे नि भरे बेलुका टर्च बालेर आउँदा पनि हुन्छ होला नि त। ल
यही पास बस्ने गरी आउनु।
ए उहाँ पनि सोल्टिनी, सोल्टिनीलाई नमस्कार सोल्टिनी। ल
हामीलाई पनि यसो के अरे टिकटकमा उयो गरेर मलाई पनि लगाउनु न।
ए ल ए हाम्रो सोल्टिनी झाँक सोल्टिनी। Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन ब्लगमा फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लुक छान्नुको लागि चाहिँ खेरुवा 5बाट सम्झिनु भएको छ भने अब हाँडी घोप्टे लुक छान्नुभन्दा अगाडि लाटागाडा फ्रेस हाउसमा के चाहिँ हुँदैछ त भनेर सर चट्टी हजुरहरूलाई म देखाइ पनि दिन्छु, भिजिट पनि गराइदिन्छु भने हाम्रो ड्याडको पनि भटभटेमा घडी चरा लिएर चाहिँ आएर अहिले घडी चरालाई एकदम अब डेन्टिङ पेन्टिङ मेकअप गर्दै हुनुहुन्छ हाम्रो ड्याडले भने विदुर किराँतीले भ्याच्कीमा काटेको छ भने यतापट्टि हामीले अब शुक्रबारको दिन लिएको वनस्पतिहरू यो काँक्रा जस्ताको त्यस्तै जिउँदो लासै छ साथीहरू होइन। फुलकोपी अलिअलि बेचियो, अब थोत्रे बाँकी छ, किरा सिरा पनि लागिसक्यो भने अब यतापट्टि फेरि साग चाहिँ फेरि कोमामा, यो अब भेन्टिलेटरमा राख्दाखेरि पनि अब यो चाहिँ के त अब जिउँदो हुँदैन, यो पम्चर भइसक्यो है साथीहरू। भने अब लाटागाडा फ्रेस हाउसमा मासुको अचार पनि फेरि प्लस भएको पनि सिद्धिनु सिद्धिनु आँटिसकेको छ। हामीसँग कुखुराको घडी चराएको चाहिँ एकदम सीमित मात्रै अब बाँकी रहेको छ। हिजो धेरै नै गयो घडी चराएको। हजुरहरूलाई घडी चराएको मासुको अचार चाहियो भने लाटागाडा फ्रेस हाउसलाई सम्झनु होला भन्दै चाहिँ अब हिजो अमृत लामा साथीले पनि कतारबाट धेरै बेर फोन गर्नुभएको थियो है, धेरै धेरै धन्यवाद। कतारमा जति पनि रहनुभएको नेपाली साथीभाइहरूलाई पनि एकदम I love you भित्रैदेखि, किनभने कतारबाट पनि मेरो भ्लगहरू धेरैले हेरिदिनु हुँदो रहेछ। अमृत लामाको मिसेसले चाहिँ मेन चाहिँ हेर्नुहुन्थ्यो अरे, हजुर जस्तै हाँस्नुहुन्छ भनेर उहाँको हस्बेन्डलाई देखाउँदाखेरि चाहिँ उहाँको हस्बेन्ड पनि मेरो भिडियो हेरेर शान्ति प्लान्ट हुनुहुन्छ अरे, त्यो भएर पनि एकदम खुसी लागिरहेको छ। अब साथीभाइहरू त भेट्नुको लागि धेरैजना आएको आएकै गर्दै पनि हुनुहुन्छ भने आज पनि हामी जस्तै व्यवसायी साथी काठमाडौँबाट पनि भेट्न आउनुभएको छ दुईजना साथीहरू है, हाँडी घोप्टेको अब हन्टिङमा आउनुभएको रहेछ। उहाँहरूले चाहिँ प्रायः जसो इटरीबाट लानु हुँदो रहेछ है। काठमाडौँमा पनि एकदम हजुरको भिडियोहरू भ्लगहरू चाहिँ एकदम सबै साथीभाइहरूले हेर्छ, लाटागाडा फ्रेस हाउस कस्तो छ त भनेर उहाँहरू पनि भेट्न आउनुभयो, खुसी लाग्यो है। ल अब यति भन्दै चाहिँ सर्ती अब मासु कृषक कटेजलाई 10 केजी अनि कानजिब्रो सेट 2 केजी नयाँ होटललाई पुऱ्याइदिँदै हामी सर र खेरुवा 5तिर हाँडी घोप्टे लुक छान्नु जानुपर्छ। आज के कस्तो मुद्दा मिल्छ मिल्दैन हाँडी घोप्टेको साथीहरू होइन, त्यता पनि सरस्वती जाउँ साथीहरू। अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु क्रिसा कटेजलाई सिर्फ 10 केजी डेलिभरी गरिदिइसकेपछि अब सरस्वती हामी तलतिर जान्छौँ है। ड्रम पनि लिएर आएको छु। अब कानुन होटलबाट चारो पनि लानुपर्ने छ। हाँडी घोप्टेको चारो भने कान जिब्रो पनि फेरि नयाँ होटलमा पुऱ्याउनु पर्ने होइन। अब हामी सरस्वती त्यतातिर पनि जाउँ। यहाँदेखि बुधबारे जाने बाटो यही हो। मेरो माइजू पनि अस्ति एक्सिडेन्ट हुनुभएको अरे यहीँनिर ठ्याक्कै स्कुटी र बाइक, पल्सर बाइक र हाम्रो माइजूको चाहिँ नो यहाँ स्कुटी एक्सिडेन्ट भएको अरे। अब भरे माइजूलाई पनि यसो भेट्नु पनि जानुपर्ने छ, के कस्तो छ माइजूको अवस्था होइन। अब घरको माइजू हो। यो टर्निङ पोइन्टमा चाहिँ धेरै नै एक्सिडेन्ट हुन्छ साथीहरू, अलिक डर मर्दै पनि हुन्छ। अब यहाँदेखि पर्खेर भलुवा पनि डाइनोसरको बच्चा हेर्न आउनु नि भनेर मामाले भन्दै हुनुहुन्थ्यो। त्यता पनि जानु चाहिँ पर्ने हो। यो चाहिँ बुधबारे बजार हजुरहरूलाई भनिरहनु पर्दैन होइन। मेरो घुम्ने डुल्ने भनेको नि यही एरिया हो। अब कानुन होटलमा सरसर्ती ठ्याक्क ड्रम स्ट्रम राखेर यो कान जिब्रो पुऱ्याउनु जाने। कानुन होटलमा चाहिँ हिजै बेलुका मासु पनि ल्याइसकेको हो कानुन होटल। यहाँ चाहिँ फेरि मासु चिउरा थुक्पा चाउमिन चाहिँ बबाल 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 पाउँछ। धेरै जसो चाहिँ साथीभाइहरू बेलबारीबाट र अनि यता लेटाङबाट बेलबारी जाँदै गरेको, बेलबारीबाट लेटाङ आउँदै गरेको साथीभाइहरू चाहिँ यो होटललाई पनि धेरै नै पस्नुहुन्छ। मोमो चाउमिन, ए चाउमिन थुक्पा मासु चिउरा बबाल हुन्छ। हाँडी घोप्टेको चारो चाहिँ फेरि बबाल छ। यो चाहिँ हाँडी घोप्टेले घिच्ने चारो हो। दाईहरूको चाहिँ छैन अहिले हाँडी घोप्टे। मसिनो मसिनो चाइल्डहरू र चाइल्डहरूलाई घिचायो भने छेरौटी चल्ने हुन्छ होइन। अब हामी सरसर्ती पहिले कान जिब्रो पुऱ्याएर हामी यता आउँछौँ है, चारो बोकेर जाने। ल फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु क्रिसा कटेज र कानु होटेललाई डेलिभरी गरिदिइसकेर अहिले चाहिँ हामी सर देउरालीतिर आएको छौँ। बुधबारदेखि पश्चिमपट्टि पर्छ है। यहाँ चाहिँ डाइनोसरको बच्चा बबाल चमाचम ब्युटिफुल लभली सुपर हिट पप खालको छ भन्ने खबर आएपछि हामी अब हाम्रो दाइसँग सर र जाँदैछौँ। दाजुको हाउस चाहिँ यही हो होइन। अब दाजुले अलिक मासतिर किन्नु भएको छ अरे। त्यसो हाम्रो कानुन दाइसँग चाहिँ हामी सर र हेर्नुको लागि जाँदैछौँ भने देउराली डाँडा हो। दाजु अघि अघि हिँड्दै हुनुहुन्छ, हामी पछि पछि। मामा नमस्कार। मावली फेरि यता देउरालीतिर चाहिँ मेरो सबै आफ्नो आफन्तहरू हुनुहुन्छ धेरैजना। अब यहाँ हाम्रो दाइले चाहिँ एउटा मैले नि किनेको छु, हेर नि त मन पर्यो भने लैजाऊ, खजाना ठिक ठिकै छ भन्ने कुरा पनि गर्नुभयो। यता हामी हिँडेको चाहिँ केराबारी हो होइन, यतापट्टि चाहिँ लेटाङ नगरपालिका पर्छ। यो चाहिँ हिन्दुस्तान र पाकिस्तानको बोर्डर जस्तै नै हो। फेरि यहाँबाट यता चाहिँ केराबारी गाउँपालिका पर्छ। अहिले हामी हिँड्दै गरेको चाहिँ केराबारी गाउँपालिका। अलिक बाटो चाहिँ अफरोडै छ र पनि ठिकै हो यतिको बाटो। ओहो खरे खोला पनि यहाँ पानी होला भने त रहेनछ, पानी सुकिसकेको छ नि त। तान्छ तर स्कुटीले पिस्टन फेरेको हो कि तान्छ। अब चाहिँ हामी यो खोलादेखि यता चाहिँ भलुवा लाग्यो है साथीहरू। साथीहरू अब हामी चाहिँ लाखतिर ढोङ्रिसक्यौँ है। ल फाइनली साथीहरू, अब हामी चाहिँ अहिले सर्लक्कसँगले लाखमा डाइनोसरको बच्चा लुक्स हान्नुको लागि आइसकेको छौँ। हाम्रो यो चाहिँ लेटाङ नगरपालिका 1 नै पर्छ है साथीहरू। मजाको ठाउँ छ लाख पनि। अब यहाँदेखि माथितिर होटलहरू छ दामी दामी, झोलुङ्गे पुल पनि छ यहाँ परतिरपट्टि छ, झोलुङ्गे पुल पनि छ, राम्रो छ। अब हाम्रो दाजुले यहाँ हेर्नुभएको छ अरे, लान्छु भने लैजाउँ नि त, चाहिएको छ भने भन्दै पनि हुनुहुन्छ। अब हेरौँ डाइनोसरको बच्चा कस्तो छ।
म त सालीलाई छैन आएको है।
ए हाम्रो दाजुको साली, ए मेरो त सोल्टिनी, नमस्कार है सोल्टिनी। ए लो साइनोले भेटाएपछि होइन अब सोल्टिनी नै पर्नु भयो त, के गर्नु। ओहो कस्तो मजाले बाख्राको बच्चाहरू पनि, बाख्रा पनि पाल्नु भएको छ। ल पाडा चाहिँ यही हो। आहे पाडा राम्रै रहेछ, मजाकै रहेछ पाडा चाहिँ, च्याट्ट परिगएको। कतिमा लिनुभयो त है? अँ सुँगुर जस्तै नै रहेछ यो, काँक्रा काँक्रै भन्दा भइहाल्यो नि।
बिहामा
अँ सानो सानो च्याट्याक्क परिगएको। अँ कतिमा लिनुभएको दाजु? 35 पर है दाइ। 35 त अलिक महँगो भएन दाइ, अनि महँगै भयो नि हौ 35 त दाजु।
महँगो हुन्छ होला बिहामा काट्ने भनेर भनेको त्यही त, मैले महँगै पर्छ होला भाइ भनेर भनेको नि।
अब यो 35 भनेपछि त नि अब दाजुलाई पनि यसो चिया खाने पैसा दिनै पऱ्यो होइन। अनि त्यसो गरेर उकालै अँ
मैले खास यो भनेर काटेको किनेको होइन कि अब घर आफै काटौँ भनेर।
अँ
आफै काट्दा त त्यति हुँदैन होइन, अब भाइहरूले लाँदाखेरि भइगयो एक दुईले खुवाउनै पऱ्यो होइन, मलाई पनि अब चिया खाने दिनै पऱ्यो।
अँ दुईजना पैसा दिनु पऱ्यो नि दाइलाई पनि, किनभने एकपल्टको मात्रै व्यवहार होइन नि त, हामीले त सधैँभरि गर्नुपर्ने हुन्छ। च्याट्ट परेको सर्लक्क दामी छ है साथीहरू, पाडा चाहिँ पुरै मुड्की। अब फेरि यहाँबाट फेरि भोलि गएर तान्नुको लागि पनि ज्वाइँलाई नै बोलाउनु, ज्वाइँको पनि छालै फर्किने होला फेरि। आम्मामा यत्रो टाढो भन्छ फेरि उसले पनि, ज्वाइँले पनि फेरि अब दिनैपर्छ अलिअलि।
जुन चाहिँ ससुराली निस्किने यहाँ तल रहेछ नि त, जुन चाहिँ यहाँ तल हिजो मासु किन्ने बहिनीहरू त के पो भन्नु
हजुर ए होइन होइन, उहाँ होइन, अर्कै ज्वाइँ हुनुहुन्छ क्या। हाम्रो अब गाउँको छिमेकी ज्वाइँ मजाकै हुनुहुन्छ, तर उहाँ पनि के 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 सबै थोक काम गर्ने क्या। सुँगुर लिनु झिक्नु पर्ने आउनु न ज्वाइँ भनेको, ल एकैछिन पर्खिने भनेर गएको, खोइ कति के अरे टमाटर अनलोड गरेर आएको अरे क्या। 1000 कमायो, तपाईँ त पसल नै बसिरहनु भएको छ दाइ भन्नु थाल्यो फेरि। अँ लु दाइ अब के गरौँ त हौ, दाजुलाई कति चाहिँ दिएर लैजाउँ, दाइलाई पनि शिर उठाउने भाग त दिनुपर्छ।
खासै मैले यो अब बिहारमै बजाउँ भनेर
अँ दाजुलाई अब कति 500 हेरिदिन्छु ल दाजु, ल त्यति गर्नु दाइ, 500।
500 होइन, तिनजना 1500
हजुर 1500 दियो भने त अनि उकालो धेरै उकालो पर्छ हौ दाजु, यो त सकिँदैन नि हौ, म पनि मर्छु कि अब।
तिनजना छु 500 खान्छु।
होइन त्यसो नगर्नु ल, ठिकै छ, 1000 दिन्छु मेरो दाइलाई। अब त्यति चाहिँ चित्त बुझाउनु, अरू बेला पनि खानुपर्छ नि त, एकचोटि मात्रै खाएर भएन नि त दाइ होइन, व्यवहार त गरिबस्नुपर्छ। ठिकै छ, अब यतिको पाडा खोज्दाखेरि त पाइन्छ, 32 30 31 32को बिचमा किन्ने पाडा हो, तर अब खोज्नु जाँदाखेरि पनि अब बाइकमा तेल लगा होइन दाइ, कुद्नुपर्छ यताउति सम्झिँदाखेरि उस्तै नै हो। ठिकै छ दाइ, ल हुन्छ। ल दाजुलाई 1000 दिने भए मैले पनि, अब किनभने दाइको पनि शिर उठाउनुपर्छ, 500 चाहिँ मैले यसो के भन्नुहुन्छ भनेर दाइलाई भनेको मात्रै हो।
खानु भनेर मासु लगाएपछि
ल अब भोलि आएर लान्छौँ ल दाजु। ल फाइनली 36,000 मुद्दा मिलाइयो डाइनोसरको बच्चा साथीहरू। लु सोल्टिना लाग्नु पर्यो ल, भोलि आउँछौँ र लिएर जान्छौँ।
मिलाउनु
होइन पर्दैन ल सोल्टिना, भोलि मुन्टिन्छौँ अनि भोलि लिएर जान्छौँ। ल ल है, लाखमा पनि आयो है, लहरा तान्दा पहरा आउँछ भने जस्तै।
भोलि त आजै उ गरेर लानु।
ल्या आजै मुन्ट्याउनु पर्यो।
भोलि बार्छ
अँ
ए हो, भनेपछि आज भोलि बार्नुहुन्छ सोमबारको दिन।
भोलि त फेरि मान्छे पनि हुन्न, अब पार्दा
भनेपछि त भरे नि भरे बेलुका टर्च बालेर आउँदा पनि हुन्छ होला नि त।
हुन्छ, यही बाँस बस्ने गरी आउनु न।
ल
उता पनि सोल्टिनी
ए उहाँ पनि सोल्टिनी, सोल्टिनीलाई नमस्कार सोल्टिनी। ल
हामीलाई पनि यसो के अरे टिकटकमा उयो गरेर मलाई पनि लगाउनु न।
ए ल ए हाम्रो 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 सोल्टिनी झाँक सोल्टिनी साह्रो हाँस उठाउनु भयो दाजुले पनि। ल जस अब लाग्छ धेरैचोटि आएको म पनि सोल्टिनी होइन, तर अब आफ्नो आफन्त यो वरिपरि नै हुनुहुँदो रहेछ। अब त आउँदै पछि सोल्टिनीकोमा बसेर
भव्य बस्ने ठाउँ छ है।
आमामा फेरि सोल्टिनीले त अप्ठ्यारो पार्नु हुने भयो क्या हो, भव्य बस्दा।
ल्याउनुहोस् है।
ल ल ल सोल्टिनीलाई म मेरो श्रीमतीहरूसँग आउँछु पनि कुनै बेला होइन, आउनु त आएको छ उनीहरू चाहिँ, म पनि आउनु चाहेको, तर घुम्नु भन्दा पनि म चाहिँ अब व्यावसायिकले गर्दै नि आएको हो क्या यो ठाउँतिर। ल छुटौँ न सोल्टिनी, भरे आउँछु पनि लिनु।
भरे आउनुहुन्छ?
हजुर हजुर आज हुन्छ हुन्छ हुन्छ।
आजै आउनु है।
फाइनली फेरि पनि हामीलाई कमलपुरबाट हाम्रो दाजु दुर्गा दाईले हाँडी घोप्टे प्लस डाइनोसरको बच्चा छ लुक्स हान्नु आउनु नि भनेर भन्नुभएको थियो है। त्यो भएर पनि म अहिले चाहिँ डाइनोसरको बच्चा लुक्स हान्नुको लागि सर र कमलपुरतिर मुन्डिसकेको छु भने अब अघि हामीले लाखमा पनि डाइनोसरको बच्चा मुद्दा मिलाएको थियौँ है। अब यतापट्टि हाम्रो दाजु अघि अघि जाँदै हुनुहुन्छ, मुद्दा मिलाएर लानु नि मेरो भाइ डाइनोसरको बच्चा भन्दै हुनुहुन्छ। अब हेरौँ, यो चाहिँ कमलपुर सिरान सिरान हो। अब जङ्गल नजिक भएको फाइदा यही नै हो मान्छेलाई होइन। ठ्याक्क ल्यायो, टक्क पगा लगाइदियो, वस्तु भाउ छ भने चट्ट जङ्गलतिर छोडिदियो, दिनभरि आफै चर्छ ओर्छ, सर्लक्क हाउसमा मुन्टिन्छ बेलुका भएपछि। अनि चिसो पानी तातो पानी यसो नुन पानी घिचायो, टुनुक्क भइहाल्छ। जे होस् राम्रै हुन्छ। तर अलिकति डरमर्दो चाहिँ के हो भन्दाखेरि गणेश भगवान् हात्तीले चाहिँ अलिकति दुःख दिन्छ कि भन्ने हो होइन। हात्ती साथीको चाहिँ अलिकति डर मर्दै हुन्छ जङ्गल छेउमा, त्यति मात्रै हो फरक, नत्र त एकदम आनन्द ढुक्क सन्च। ल डाइनोसरको बच्चा हो त, दुइटै बेच्ने कि एउटा चाहिँ?
दुइटै बेच्नुपर्छ र मसिनो मसिनो दुइटा ल्याउनु पऱ्यो।
दुइटै बेच्ने? सानो सानै जस्तो रहेछ दाजु।
एउटा नाटेको त हुन्छ होइन, यतिको ठिकै, यो खाने बेलै भएको अब ल्याएको पनि एक वर्ष भइसक्यो। यो अनि मसिनो
बरु त्यो चाहिँ अलिक राम्रो रहेछ योभन्दा।
मसिनो लिएको हो कि
कति राख्नुहुन्छ दाइ अनि?
मिलाउन अब भाइलाई थाहा भयो कि हामी राखिरहने, भाइ पनि राखिरहने, अब के यसमा ठुलो कुरो के हुन्छ र।
ल भन्नु न दाजु, यो दुइटाको कतिसम्म चाहिँ दिनुहुन्छ? नत्र म एउटा मका
यतिको ठिक्क छ कि हेर्नु त पाडाहरू त्यति कमजोर छैन। अब यो पाडा चाहिँ हामीले खसी काटैले काट्दा ठिक हुन्छ कि यो।
ठिक ठिकै हो। चटक्कै परेको छ। यो चाहिँ अलिक राम्रो रहेछ त्योभन्दा पनि, यो पोटिलो नि अलिक। कति राख्नुभएको छ दाजु?
यो कुन त अब कतिजमा गर्दा ठिक हुन्छ।
होइन तपाईँ आफै भन्नु दाइ, मलाई पनि अप्ठ्यारो हुन्छ कि। लु पाडा हेरिहाल्यो, तपाईँ भन्नु भाइ, लु यति चाहिँ दे भनेर भन्नु। जाउँ अब हाँडी घोप्टे पनि लुक्स हान्नुपर्छ हामीहरूले।
अब भारी घप्टेछ,
यो चाहिँ कति मिल्दा मिलाउनु त डाइनोसरको बच्चा चाहिँ दाइ?
त्यसो फर्केर फेरि हेर्नु मजाले होइन।
होइन हेरिसकेँ मैले एक नजर हानिसकेपछि सक्यो क्या दाइको, एक नजर लुक्स हानेपछि सक्यो। कति राख्नुभएको छ दाम?
दाम त अब 70 त अलिक पुग्दैन होला, घाटा हुन्छ तपाईँहरूलाई। 70 त अलिअलि त्यसमा आफूलाई पनि त यसो बनाउने यताउता सघाउनेलाई दिनैपर्छ, आफूलाई घाटा गरेर त हुँदैन होइन।
55मा चाहिँ हुन्छ दाजु, 55मा।
55 होइन, तपाईँलाई 60मा लाँदा चाहिँ घाटा पर्दैन है। यो चाहिँ अस्ति हामीले यत्रै दसैँमा किनेको कि 1000को 4 किलो भयो, हामी पैसा भएको लगाएको 1000को 4 किलो ठर्रा हामीले गाउँलेलाई खुवाएको, आफू पनि खाएको यत्रै थियो होइन, अलिकति अल्गो मात्रै हो।
होइन होइन तर त अब सुन्नु न मेरो दाइ,
अनि 1000को 4 किलो बस्यो, अनि एक भाग त्यही भुट्यो, 2000को भुटेर, त्यही भुट्यो, मतलब 2000को भाग लाग्यो नि त।
2000को
ट्याक्क 34.5 भाग लगाएको होइन, 35,000को 34.5 लगायो, एक भाग त्यही भुट्यो, भुटाउनु बाहेक त्यति लगाएको 4 किलो बस्यो, सबै खुसी भयो।
यसो गर्नु नि दाजु,
यसलाई अनि ट्याक्क अब मिलाएर भाले चट्ट लगिदिनु भयो भने म भोलि गएर मसिना लिएर आउँछु।
त्यति चाहिँ होइन कि। ल योभन्दा अलिक ठुलो भन्नुभयो तपाईँले होइन, अलिकति अलिक हो, अल्गोले पनि हान्छ नि त हान्नु त।
अल्गो थियो, अल्गो अलिकति हान्छ,
अब यो तपाईँको ठाउँमा अरू कोही भएको भए म त 55 57 पनि भन्दिनँ थिएँ, 50,000 दिन्छु भन्थेँ। तर अब हामीले पनि लगेर बनाउनेलाई पनि त दिनु पर्यो नि त, नभए पैसालाई 1500 दिनुपर्छ।
त्यो दिनुपर्छ,
अरूलाई एक एक केजी मासु दिँदाखेरि पनि 3 केजी अरूलाई गयो गयो नि त, 3000 त गयो नि त।
जान्छ।
अनि अब हाम्रो बुढिया लोकले के घिच्ने मदर्सले, मम्मी पनि अब हान्ने रागले यस्तो हेर्दा फेरि बराबर भयो भने पनि त्यस्तो खालको हुनुहुन्छ मम्मी, रिस्सा क्या रिस्सा।
खानु पऱ्यो नि। म होइन, म थाहा छ खोटाङ हो नि त, हामी खोटाङको चामलिङ राईहरू, खोटाङको पर आउँदैछौँ हामी।
अनि
तपाईँको हेर्नु नि, ओ हाँडी घौटे पाल्ने उहीँ हुनुहुन्छ पछाडि आएको
लु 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 यता अब हाँडी घोप्टे धनी चाहिँ यता,
लिम्बुनीहरू फेरि आइदियो, लिम्बुनीहरूलाई हामी हाँडी घौटे वहीँ
लु हाँडी घोप्टे धनीहरू चाहिँ यता फर्किने भने लु हिँड्नु उतै उतै। ल अब हाँडी घोप्टेको मुद्दा मिलाउने, लु
हाँडी घोप्टेको मुद्दा मिलाउनै पर्ने।
अब पर
मुद्दा मिलाउनै पऱ्यो नि, के गर्नु। लेटाङ बस्ती जबरजस्ती भनेर चाहिँ आउनु है, आउनु आउनुहोस् है, आउनुहोस् है।
आमा आउनुहुन्छ त।
अनि अब तपाईँलाई 55,000 ठिकै नि दिएको दाइ, मलाई पनि अप्ठ्यारो हुन्छ दाजुले अब यसो उसो हुँदाखेरि ल है भाइ अब लैजाऊ हेर। अब 55,000मा त 49,000 त मैले परेको यत्रो यत्रो पाडा पनि छोडेर आएको नि त यो खेत छेउको हौ। तर दाइलाई त मलाई भन्नु पनि अप्ठ्यारो हुँदैन दाजु, त्यतिमा मुद्दा मिलाऊ। यो चाहिँ कसको हो?
यो नबेच्ने छोरी हो, नपाल्ने बाउहरूको।
ए ए ए माउ पाल्ने अरे। ल अब हामी हाँडी घोप्टे लुक छान्नुको लागि कमलपुरे पैँ आइसक्यौँ भने यहाँबाट के छ बाबै?
एकदम ठिक छ, एकदम चमाचम।
चमाचम। ल हाँडी घोप्टेहरू डाइनोसरहरू कत्रो कत्रो भयो?
डाइनोसरहरू हाउसफुल छ।
डाइनोसर पाल्नु भएको छ नि फेरि होइन?
गाह्रो छ क्या।
बाबाकोबाट फेरि मैले खोइ छैन त डाइनोसर, खोइ ल्याएको छैन।
पालेको मात्रै माउसुमा बेच्दैछ अब।
ए माउहरू त लाँदैन नि त अहिले हो बाबै, के गर्ने बिचरै। पाठाहरू पनि यता छ, पाठाको पनि भाउ छैन।
अब यो माउला आउँछ यतापट्टि ब्याएर चाहिँ फेरि अर्को
अर्को माउ हेर त, आमामामा बिजोग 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 बिजोग।
के गर्नु, बेजोग छ नि
ल्याउनु नि हौ डाइनोसरको बच्चाहरू, यस्तो मजाले पाल्नुहुन्छ बाबाहरूले फेरि यहाँ काँक्रो जस्तो बनाउँछ बाबाले, काँक्रो।
होइन, ल्याउनु पर्ने ल्याउनु।
छैन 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 छैन, खतम।
हाँडी घोप्टे छैन,
हाँडी घोप्टे सबै मदर्सहरू मात्रै छ। आमा के गर्दै हुनुहुन्छ हौ?
हाँडी घोप्टेले यसो खाना साना।
सानो हो
आमै पनि बसी बसाइ अरू कहाँबाट निस्क्यो यो मौरीहरू त दाजु हेर्नु त।
यो माथि छैन त, यहाँ पाले यो माथि के उसको आएको
ए बिचराहरू पानी खान आएको होला नि,
पानी या के के यो यसो गन्ध मन्द
खाजा खोज्नु आएको बिचराहरू। ल अब हामी यतापट्टि चाहिँ हाँडी घोप्टे लुक छान्नुको लागि आयौँ।
यहाँ सबै
ल सब
हेर्नुहोस् भाइ, लाटागानाले फाँसाले यस्तो कपडाले यो मधेसीहरूले फाँसाले हेर्नुहोस्, फाँसाले यसो लाटागानाको।
लाटा गहनाको दोकानमा यस्तो रक्षा गरे अनि मान्छेले लिएको
यो कामै छैन, यो
यहाँ सुन्नु है, मधेसीले भन्दा पनि नि अहिले यो ग्यास बनाउने, चुला बनाउने, यस्तो लुगा बेच्ने भनेर आउँछ नि। तल फलानी बुधबारेमा एकजना बच्चा हराएको अहिले 7-8 दिन भइसक्यो, सुन्नुभएको नि तपाईँहरूले होइन?
पाएको छैन।
ओइ त्यो पानी नपर्छ।
अनि 8 वर्ष कि 9 वर्षको बच्चा छोरा मान्छे केटा, ऊ चाहिँ घर फर्किँदै गर्दा भाइ कहाँ हो घर भन्दा पर आऊ म पुऱ्याइदिन्छु भनेर मधेसीले नै बाइकमा पनि चढाएर लगेको अरे। त्यो बच्चा नचिच्याएको भए मेरो घर कटिसक्यो, मलाई रोकिँदैन भनेको भए र अगाडि मान्छेहरू नभएको थियो भने त्यो बच्चालाई इन्डिया पुऱ्याइसक्थ्यो होला।
उठेको त्यही हो त,
अनि त्योभन्दा 2 दिनपछि चाहिँ फेरि मिठाईहरू बाँड्दै थियो अरे मधेसीहरूले लट्टाउने हो।
लट्याउने बिहोस बनाउने
त्यो भएर बच्चा बच्चीहरूलाई चाहिँ एकदम सचेत गराउनु पर्छ।
यसो फेरि छोड्नु हुँदैन। यता नानी काममा सुन मान्छे, बच्चा बच्चीहरूलाई लिएर
ल साथीभाइहरू, हजुरहरूको पनि बालबच्चाहरूलाई चाहिँ अलिक केयर गर्नु होला, किनभने अहिले चाहिँ त्यो खालको बच्चा चोर्नेहरू धेरै नै इन्डियाबाट पसेको छ।
इन्डियाबाट निकै पसेको छ। नेपालमै छ, नेपालले उता सप्लाई गर्ने
हाम्रो लेटाङमा पनि तल फडानी बुधबारीमा आज 8 दिन भइसक्यो बच्चा भेटाएको छैन, अत्तो पत्तो कहीँ के अनि
इन्डियाबाट पसेको छ भनेर चाहिँ धेरैले
नेपालमा पनि छ चोरहरू।
छ।
नेपाल नेपाल कनेक्सन टिम हुन्छ नि त।
बेलबारीमा चाहिँ देखियो अरे त्यो बच्चालाई अलिकति देखिएको थियो अरे बेलबारीमा त्यो हराएको दिन। त्यहाँदेखि अहिले बच्चा लापत्ता छ, त्यो बच्चा छँदै छैन। फलानी बुधबारेमा चाहिँ त्यसरी मिठाई बाँड्नेहरू अलिकति घर पातुलोहरू देख्यो भने चाहिँ त्यसरी चाहिँ उनीहरूले लट्टाएर बच्चाहरू लाँदो रहेछ है। ल अब यति सूचना गराए साथीभाइहरूलाई। अब हाँडी घोप्टे लुक्स हान्ने कतापट्टि हो दाजु लुजु?
यतापट्टि हानेको
ल भ्याँच कि भ्याँच, अब मुद्दा मिलाउने। ए साथीहरू, हाँडी घोप्टेको पनि मुद्दा मिलाउनु पर्छ। अब लाटागाडा फ्रेस अब त चाहिन्छ नै हाँडी घोप्टे डाइनोसोर है। यहाँ फेरि झिक्नु यति गाह्रो हुन्छ मेरो दाजु।
होइन, ढोका छ नि।
होइन ढोका ढोका होइन निकाल्नु चाहिँ क्या। लेडिज लेडिज पुरै चिल्लो चिल्लो विश्व सुन्दरी जस्तै पुरै बुट पुलिस लगाए जतिको रहेछ गमटेनीहरू।
लेडिज हो,
मरिकटे उठ्दैन, मरिकटे उठ्दैन, यिनीहरूलाई हरियो परियो झिक्नु दिनुपर्छ अलिअलि, अनि चाहिँ उठ्छ। लु अब के कति भन्ने हुनुहुन्छ फेरि मेरो दिदीले? अब विश्व सुन्दरी जस्तै नै रहेछ, चटक चटक परेको होइन, मसिनो स्विट 16 को रहेछ।
दुईटा साह्रै
र अनि चाहिँ कति भन्नुभएको दाम चाहिँ?
अब कति भन्नु नि, 35 भनेको।
अब फेरि अरठै हुने गरी
दाम गर्नु चाहिँ मिलेन त, अन्त पाइएन, त्यही त
मिल्यो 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 मिल्यो, पाइयो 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 है, पाइयो हजुर पाइयो। 35 भन्नु पनि पाइयो, 40 भन्नु पनि पाइयो, जति भन्नु पनि पाइन्छ कि।
पाइयो। हजुर
तर यो अब 35,000को मासु चाहिँ दुईजना छैन होइन।
कतिको चाहिँ छ त बाबु?
अब सिधा सिधी भन्नुपर्दाखेरि दुर्गा दाईको ससुराली हाउस, मलाई पनि अप्ठ्यारो भन्नु होइन।
हजुर
अब मासु पुग्छ, यो 30,000को मासु मरितरी चाहिँ पुग्छ। अब मैले कति घिच्नु? अब यो डाक्टर चाङ मेरो बुवाले दुईवटा बनाएको 2,000 त लगिहाल्छ सिधै।
लगिहाल्छु।
हेलिकप्टर भाडा अब जोड्नु कि नजोड्नु त्यो पनि अब त्यता पनि समस्यै छ भने अब यो सुँगुर पर त्यो पनि जोड्नुपर्छ कि।
अब हेलिकप्टरको भाडा त जोड्नु त पर्यो।
बरु अब कहिलेकाहीँ दुर्गा दाईको ससुराली हाउसको फ्रीमै काटिदिउँला पनि त्यो आफ्नो ठाउँमा छ होइन। अब यो सुँगुरको दाम भनेको तपाईँलाई 14 दुना 28,000 दिँदाखेरि हेलिकप्टर भाडा मै बिहोर्ने भए, दुईवटा सुँगुरको चाहिँ डाक्टर चाङले हजार हजार रुपियाँ बनाएको लानुहुन्छ। 28,000मा यो दुईवटा हाँडी घोप्टे मुद्दा मिलाइदिनु होला। तर लानु चाहिँ कहिले लान्छु भने आज के बार हो?
आज आइतबार
आइतबार, सोमबार, मङ्गलबार, बुधबार, यो त बिहिबारको दिन मात्रै यसको फ्लाइट हुन्छ है फेरि, त्यहाँभन्दा यता हुँदैन।
अनि त्यति त्यहाँदेखि
पैसा दिइराख्दा भयो नि त।
पैसा त दिन्छौँ, पैसा त दिन्छौँ हामी के
तर त्यसमा होला नि त।
होइन नि त। यो 28,000मा यता तपाईँ कुरा बुझ्नु कसरी भन्नुहुन्छ भने यो 28,000मा सुँगुर लाने खालको सुँगुर पनि होइन। हेर्नु, हामीले किन्ने भनेको 11 दुना 22,000मा किन्ने सुँगुर हो त्यो सुँगुर भनेको। हेर्नु है, मरितरी 30 केजी मासु पुग्यो भने, अब सुन्नु न 30 केजी, सुन्नु न 30 केजी पुग्यो भने पनि होटलहरूलाई हामीले 470ले तल अहिले पुऱ्याएर आएको फलानी बुधबारे दाजुले फोन गर्दाखेरि फलानी बुधबारे मासु पुऱ्याएर म डाइनोसरको बच्चा भल्लोमा किन्दै थिएँ।
30 केजी त पुग्छ हौ। अँ अँ अँ
दाइले भन्ने बित्तिकै मुन्टे पनि म यहाँ, किनभने दाइले धेरै मलाई खोजिदिनुहुन्छ यहाँनिर, भाइ यहाँ छ यहाँ छ भनेर बिचरा दाइले आफ्नो पैसा लगाई लगाई फोन गर्नुहुन्छ मलाई क्या, त्यो सम्झेर पनि म आएको, नत्र भने मलाई फोन गर्ने यहाँ दिनमा कतिजना हुन्छ हेर्नु।
अँ
र पनि म ठिकै छ, अब गुण बिर्सिनु हुँदैन। बिचरा दाइले सर्टेज हुन्छ दाजु लु है त्यता वरिपरि छ भने भनिदिनु है भन्दाखेरि दाइले भनिदिनुहुन्छ मलाई, त्यो सम्झेर आएको हो। 28,000 भनेको तपाईँहरूलाई एकदम राम्रो दाम पनि दिएको। भाइलाई पालेको भन्नुहुन्छ भने पालेको तपाईँहरूले कुरा नगर्नुहोस्, अहिले सुँगुर प्रशस्त पनि छ होइन, जताततै छ। मैले पाठा त म बेच्नु छोडेको मेरो दिदी, माफ गर्नु होला, माफ गर्नु होला, बरु पाठा म देखाइदिन्छु।
अनि पाठा चाहिँ छ कि छैन त? अब फेरि अँ
ऊ यहाँ माथि कबिनको मम्मीकोमा छ, यही बाटो सिधा यहाँ माथितिर मैले प्लटिङ गरेको नेरी जानुहोस्। हिजो मात्रै दुईवटा सुँगुर, मैले अस्तिको दिन मात्रै 78,000मा दुईवटा सुँगुर किनेको, शुक्रबारको दिन किनेको छु।
अँ
त्यहाँनिर जानुहोस्, त्यहाँ पाठा छ, भुनीहरू नै छ, मजा मजाको। त्यो पबिनको आमाको सुँगुर पाठा यति मजाले बढ्छ पनि, त्यहाँबाट ल्याउनु।
कबिन भन्ने त को पो हो?
पबिन भन्ने यहाँ ओह्रालो कुकुर घाँटीने पनि घर छ, यहीँनिर छैन त, यहाँ माथि चार भाइको बाउको किनेको 78,000मा दुईटा हाँडी घोप्टे बड्का बड्का, युके आर्मी जस्तै एउटा खैरी एउटा रातो किनेको दुईटा हो, त्यहाँनिर छ, त्यहाँबाट ल्याउनु।
ए
लु अब बुलु चाहियो भने आउनुहोस्, लिएर जानुहोस्, तर सुँगुर चाहिँ पालिदिनुहोस्।
बिहिबारलाई आज आइतबार भएको, सोमबार
बिहिबारको दिन मुद्दा मिलाइन्छु।
अनि बिहिबारसम्म अलिक यसो आधी किलो मासु पनि
मङ्गलबार बुधबार 3 दिन त हो,
अब यत्रो भट्ट्याए
दिनुहुन्न त बुढा र बुढीलाई? यति बुढाबुढी मात्रै छौँ है त्यहाँ पनि अचम्म।
दुईजनाको परिवार छ अरे।
होइन मेरो दाजु, यत्रो भट्ट्याए भट्ट्याए भन्नुहोस् न दाजु।
अब त्यो अब पुच्छर दुईटा दिए पनि पुग्छ, दुईजना मात्रै होइन परिवार।
पूजाको भए पनि पो हुन्छ।
होइन त्यसो नगरौँ, यो सुँगुरले त मलाई लडाउँछ पनि कि, तर नलडाओस् भन्ने मेरो चाहना हो। म दाईको चाहिँ एकदम माया गर्छु क्या, आदर गर्छु।
लडाउँदैन मेरो भाइ, लडाउँदैन। ल
दाजुले चाहिँ मलाई हेरिदिनुहुन्छ नि। लु आउनु, लु जाउँ। अब यहाँबाट झिक्नु सबभन्दा टेन्सन फेरि क्या, बाहिर निकाल्नै गाह्रो क्या फेरि यो हाँडी घोप्टो नि, बाहिर निकाल्नु घाँडो, पाक्दै गरेको धान मिचिन्छ भन्ने टेन्सन हुन्छ, फेरि बालीहरू बिग्रिन्छ भन्ने टेन्सन, कम्ती तनाव हुन्छ।
कहाँ? हो त,
यहाँ किन्नु जति सजिलो होइन, यहाँबाट निकालेर लगेर बेची खानु त्यति गाह्रो।
गाह्रो।
आधी केजी मासु किन्न आउँछ, खुट्टा नलाइदिए यस्तो भयो, त्यति राम्रो थुतुना पुरै विश्व सुन्दरी जस्तो केटीहरूको अनुहार बिगारेर हौ खट।
विश्व सुन्दरीहरूले
विश्व सुन्दरीहरूले पनि अनुहार बिगारेर त्यस्तो पो हुन्छ त। ल साथीहरू, मुद्दा मिलो यहाँ पनि 28,000मा। अब चाहिँ हामी हाँडी घोप्टे उठाउनु लाटागाडा फ्रेस हाउसतिर जानुपर्छ है। ल फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लिनुको लागि हामीहरू फेरुवा 5 बर पिपल परतिरपट्टि 19,000मा मुद्दा मिलाएको हाँडी घोप्टे बड्कावाला भन्दा छोटका छोटका हो, तर बबाल छ है। युके आर्मी जस्तै नै हो हाँडी घोप्टे। अब यहाँबाट हामी तलतिर जानुपर्छ। अस्ति मुद्दा मिलाएको, अब आज चाहिँ उठाउँछौँ भनेर हामीले उहाँहरूलाई भनेको पनि थियौँ है। भाइले हामी आइयो, अब यसो हल्का उठाउनु सकाम। ल ल ल आउनु पर्यो है भाइ, ल यसो सघाउनु होला। अब के गर्नु, हाम्रो 17 सिटे हेलिकप्टर ल्यान्डिङ गर्नुपर्छ। अब यताबाट रिभर्स लिनुपर्ने होला मैले होइन, टक्क रिभर्स पनि लिनु पर्यो है। अब जे जस्तो पनि बवाल छ हाम्रो 17 सिटे हेलिकप्टर, हाँडी घोप्टे पनि बवाल छ यहाँ। अब सर्लक्क खोरभित्रै छिर्छ हाँडी घोप्टे निस्किने। ए हेगेरे ल अब हामी ठ्याक्क हाँडी घोप्टे लिनुको लागि हाम्रो भाइको खोरमा सर्लक्क ढुङ्ग्री जजौँ भने अब हाँडी घोप्टे हजुरहरूलाई म भिजिट पनि गराइदिन्छु हल्का। ल ज्वाइँ साहबले चाहिँ अब डोरी सोरी लिएर च्याट्ट एउटा मात्रै, सिर्फ एउटा मात्रै छ है हाँडी घोप्टे। ल अस्ति मुद्दा मिलाएको हाँडी घोप्टे चमाचम ब्युटिफुल लभली सुपर हिट बवाल पप खालको हाँडी घोप्टे चाहिँ अब हाम्रो ज्वाइँ साहबले डोरी सोरी निकाल्नु भइसक्यो है। अब बाँधबुँध गरेर तानाक तुनुक बनाएर यो अनि परतिरपट्टि कुप छेउबाट पनि उठाउनु पर्ने छ, त्यहाँबाट पनि एउटा मात्रै उठाउने, दुईवटा लाने, अनि फेरि अर्को टिप पनि टुप्पीले गर्ने। आमामा हक्स त पुरै ह्याप्पी बर्थडे केक जस्तो पुरै केक जस्तै बनाएर हगेको रहेछ। जस दामी छ हाँडी घोप्टे। त्यतिको अहिलेको स्थितिमा होइन ठिकै नै हो। अब यसले धेरै भनेको सिर्फ 40 देखि 45 केजी चाहिँ हान्छ होइन।
खान्छ, कन्फर्मै हान्छ।
3-4 हजार त फाइदा खानु पनि पर्छ हेर, बनाउनेले 1,000 लगिदिन्छ। अनि हाम्रो 17 सिटी हेलिकप्टर बिचरा हाम्रो ज्वाइँ साहबलाई
होइन यसो यो के अरे चारो दिने मान्छेले चिसो खाने त दिइराख्नु नि, 100-200 रुपियाँ।
होइन चिसो तातो बाबा चिसो तातो खाने पैसा त हुन्छ कि, तर बोकिएन क्या। अहिले चाहिँ म त सरसर्ती अब अस्ति पैसा ड्याङ ड्याङ म त किन्ने बित्तिकै तिर्छु नि त पैसा, अनि सुँगुर मात्रै उठाउन आएँ।
थाहा छ, म तपाईँको धेरै हेरेको छु कि यो टिकटकमा।
ए हेर्छौ भाइ, ल अब युट्युब च्यानललाई पनि, दाइको युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु पर्यो।
ठिकै छ, सब्सक्राइब गरौँला, त्यो कुनै यो मतलब हुँदैन कि सब्सक्राइब गर्नु छु।
ल गरिदिनु पर्यो भाइ, ल माया देखाइदिनु पर्यो दाइलाई पनि। यसो पछि हाँडी घोप्टे हुँदाखेरि ल दाजु आएर लिएर जानु भनेर टक्क लगाइदिन्छु।
गरिन्छ अब
प्यार से ज्वाइँ साहब, प्यार से, बिस्तारै बिस्तारै एकदम बाबा ज्ञानी भन्दै मान्नु नि।
टेक्नोलोजिया भने जस्तै।
फकाइ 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 फकाइ। ल ज्वाइँ साहब पनि आज रिसाउनु भएको छ अरे।
अब बहिनीसँग खै के भएर रिसाएको थाहा छैन। बिस्तारै बिस्तारै ल। अब साथीहरू अब हामी हाँडी घोप्टे लोड गर्ने है।
आरसी टेक्नोलोजी राम्रोसँग लानु।
पहिले उता फर्कौँ न। ल ल ल हात ल्याउनु त।
ल
ल फाइनली अब
आज हाम्रो शिलाङसाङमा भएको नि गयो
19,000को हाँडी घोप्टे मुद्दा मिलाएर पनि 1700 त्यो हेलिकप्टर लोड गरिसक्यो है साथीहरू।
19,000को दाइ यस्तो नि त 19,000को हाँडी कपडे त मिलाइयो तर यसो
आया अब चाहिँ हामी सरसर्ती खेरुवा कुपतिर पनि हाँडी अझै हाँडी घोप्टे त्यहाँ पनि लोड गर्नुपर्छ।
ल अझै खेर जानुहुने। ल ल
अब 3टा बाँकी छ।
लु दाइ राम्रोसँग जानु है त।
ल भाइ ल ल ल भाइ ल ल ल।
ल ल त दाइ।
अब अर्को पनि हाँडी घोप्टे लुक्स हान्नु ल्याउनुको लागि चाहिँ अब हामी सर्लक्क हाम्रो काक्सको हाउसमा आइसक्छौँ भने अब अहिले चाहिँ त विश्व सुन्दरीलाई मात्रै लाने हो, अट्दैन। काका काकी ए लु काकी मात्रै हुनुहुँदो रहेछ। ल विश्व सुन्दरी पहिले लोड गर्नु पर्यो ज्वाइँ। विश्व सुन्दरी यहाँ चाहिँ नक्कली, विश्व सुन्दरीलाई पहिले लोड गर्नु पर्यो। च्यार्ल्याप हिँड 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 विश्व सुन्दरी हिँड नक्कली, तँलाई नै काहीँ नभएको पैसा आएको छ क्लिन। ल ल ल ल भयो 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 भयो। तँलाई लगेर नि पाल्ने भयो त, पाल्ने विश्व सुन्दरी तँलाई पाल्ने हो क्या, टेन्सन नगर न। पम्चर बनाउने होइन क्या, फेरि भन्दैछु त भुइँ नगर, पम्चर नबनाउने तँलाई लगेर पाल्ने। ल कुरा बुझ, फेरि भुइँ गर्दैछ। ल जुरुक्कै उठाइदिन्छ जुरुक्कै। बहिनीहरूलाई चिसो गर्नुपर्छ। ल फाइनली अब हाम्रो काकाकोबाट पनि हाँडी घोप्टे विश्व सुन्दरी जस्तो आइटम चाहिँ एउटा बोकेर गइसकेको छौँ होइन, किनभने यसलाई चाहिँ आज लगेर कारवाही पनि गरिहाल्नु पर्नेछ। यसलाई उत्पात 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 बैस चढेर यो विश्व सुन्दरीलाई टेन्सन टेन्सन भइसक्यो। यहाँ खोरै भत्काउने बेला भइसक्यो, सुँगुर देख्नु हुँदैन, घाग घुङ्गु गरेर तनाव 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 दियो भनेर चाहिँ अब यसलाई कारवाही गर्नु लगेको साथीहरू है। अब हाम्रो ज्वाइँ साहब ब्याक गियरमा छ, किनभने अब यो हाँडी घोप्टेहरूलाई फेरि अब बैस चढिसकेपछि अब यिनीहरूले चारो नघिच्ने होइन, घट्ने हुन्छ। अब हेर्दाखेरि विश्व सुन्दरी जस्तो भए पनि 2-4 दिनमा फेरि चारो नघिचेपछि बोक्सी जस्तो हुन्छ। त्यो भएर यसलाई कारवाही गरिहाल्नुपर्ने छ। अब जाँदैछौँ लिएर साथीहरू है। काकी गएको है। ल अहिले चाहिँ हामी अब 17 फिट हेलिकप्टरमा गटङटङ पुरै चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे प्लस हाँडी घोप्टे नि लिएर लाटागाडा फ्रेस हाउसतिर जाँदैछौँ है साथीहरू। अब जाने क्रममा चाहिँ अब बाटो यही पर्छ, के गर्नु दुःख धेरै छ, दुःख नगरी सुख हुँदैन, एकदम दिमाग खराब। अरे हे बिस्तारो के छ यार मेरो दोस्त यार है, यहाँ परतिरबाट मेरो कहाँ
ओ माथि पनि त्यो सुँगुर छ भने सेतो खालको दुइटा।
कसकोमा हो?
त्यो त माथि त्यो पहिला के अरे सौराज राईको घर थियो नि पुरानो घर, हो त घरमा जाउ त।
ल के छ, आरामै छौ? यतै छौ अहिले, बाहिर नजाने? बुढो भयो हेर्दा हेर्दै नि तिमी म। हिजो एउटा बाहुन भेटाएको थियो साथी, त्यो के अरे यहाँ तलको बाहुनी बहिनी बिहे गर्ने, त्यो पनि 15-25 दिन जस्तो भइसक्यो आएको, अब बाँकी 25 दिन बाँकी छ।
ए ए सागरै
सागरे पनि आएको छ पसलमा, सुँगुरो मासु घिच्न भनेको चाटो मार्छ।
ए।
ल लाग्यो ल, सँगै पढेको साथीहरू यार बुढो भयो बुढो भयो। अब हामी धराने चोकतिर सरा जाँदैछौँ। यता हाम्रो काला सोनाको टिमहरू कता गइसकेको छैन। एबी काला सोनाको टिम हेलो। आमामा मेरो प्यारी बहिनीहरू उता देखाइदिनु ज्वाइँ साहब, मेरो प्यारी बहिनीहरू पुरै हाम्रो लाटागाडा फेसवासको मासु खिचेर पुरै टिलिली टल्केको बुहारी बहिनीहरू अहिले बोक्सी जस्तो बनाएर अनुहार काँचो गरेर कुचुक पोल्दा पोल्दै उम्केको जस्तो भइसकेको छ केटीहरू है। ल ज्वाइँ साहब एउटा चिसो लिएर आउँदा त्यहाँबाट प्लस ल्याउनु त यहाँबाट म्यागेर यिनीहरूसँग आज चिसो घिचेर मात्रै छुट्ने जानु त।
ल आमा, हेर त मेरो बुहारीहरू, बुहारी बहिनीहरू पुरै काला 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 पुरै
घिचेर भनेपछि पखाला लागेको म
लाटागाडा फेस हाउसको मासु नघिचेपछि हेर त यिनीहरू बोक्सी जस्तो भएको।
अब घिच्छ, अब मासु हटाएछ, अब घिच्छ।
आमामामामामामामा अब घिच्नु पर्यो। ल हाम्रो काला सोना बहिनीहरूलाई पनि भेटाएर चिसो खाने क्रममा चाहिँ अब यहाँ हाम्रो दिदीकोमा पनि एउटा ए दुईवटा सानो सानो विश्व सुन्दरीहरू स्मल साइजको छ भन्ने हुनुहुन्छ। अब यहाँ पनि लुक छानिदिइहालौँ होइन। यहाँ पहिले पनि सधैँ लान्थे, यहाँबाट बच्चाहरू पनि लान्थे। यो चाहिँ मदर्स होला है। है यो चाहिँ
यो चाहिँ माउ हेर्नु न, गाभिनै नभएर कति भयो, के गर्नु
सिङ्गलाङको पो रहेछ त यो त सानो नि, हिजो अस्तिको दिन हामीले जोडी किनेको जस्तो नि त।
सेम।
अनि कति राख्नु भएको छ दाम चाहिँ यो?
तपाईँहरूले कति भन्नु?
यो अब के आफ्नो मान्छे अब छरछिमेकी अब होइन, अब सानो छ सुँगुर, सिङ्गलाङको सुँगुर, अब 10,000 चाहिँ दिन्छु मेरो दिदी।
कहाँ 10,000मा
अनि अब हामीलाई पनि यसो 4-5 केजी त राख्नु पऱ्यो नि त, 25 केजी चाहिँ पुग्छ होला यो मासु, 25-26 केजी।
यसको जोडी हिजो अस्ति 50 किलो पुगेको, तर अलिक यो चाहिँ किनभने अलिक सानो छ होइन, त्यसले
पुग्दैन यो त
यो त होइन, यो त धेरै नै सानो हो नि। 50 केजीको सुँगुर त यो हाम्रो उयोले अहिले लिएर आएको सुँगुर पनि पुग्दैन 50 केजी त, त्यो ठुलो सुँगुर पनि पुग्दैन।
त्यहाँ सोध्नु त
यहीँ खोरमै उतै छ, हेर्नु न, हेलिकप्टरमै छ।
50 किलो टक्क पुग्यो मेरो हिजो।
यो त सिङ्गलाङको सुँगुर पनि हो क्या।
यो त पुग्दैन
यसले बिर खोजेन अरे,
बिर खोजेन हौ, के गर्नु, के
बिस्तारो खोज्छ होला तर,
बिर खोज्ने दबाई पनि खुवायो।
ए बिस्तारो खोज्छ। लु अब के गरौँ त, यो त हुँदैन हौ दिदी हामीलाई, यो सानो हुन्छ पनि कि धेरै भयो भने भने त मैले 25-26 केजी चाहिँ पुग्छ मासु। अनि 25-26 हुँदाखेरि अब तपाईँको हाम्रो बुवालाई पनि दिनु पऱ्यो, बनाउनेलाई 1000 लगिहाल्छ, तपाईँलाई 10,000 दिँदा 11,000 पुगिहाल्यो।
10,000 त उहिले लगाएको नि, के गर्नु।
अब 22 केजीको जान्छ। अहिले झोला झ्याम्टा अब 200-250को सिद्धिने हाल्छ झोलाहरू।
त्यो त्यहाँ मन्दिरको पनि तपाईँले लगेको होइन, त्यो यत्रो सुँगुरलाई त तपाईँहरूले
कुन मन्दिर?
मेरो दिदीको।
ए अँ, उसको त मैले त्यो त बुच्चा हो नि त, मन्दिरा त 14,000मा लगेको त्यो त
चाहिँ भए पनि त्यो यत्रो
होइन हौ, ठुलो थियो।
पहिले काट्नु हुँदैन त 11,000 लाउनु नि त, म दलाल पनि गर्दिनँ, 11,000 लाउनु पर्छ।
अनि टिकाको पर्सिपल्ट 11,000 10,500 दिन्छु लु, होस् लु, छोडिदिनु 10,500।
लु भयो 10,500।
10,500 भयो लु, छोडिदिनु लु, काचा कुचुक देशीको होस्।
नभन्नु न,
जहिले लगाउनु यो पनि लोड गरिदिनु, एकैचोटि लगाइदिनु।
होइन 11,000 दिनु। म त्यसो हुँदैन, हाम्रो त अन्डा पठाउनु, अन्डा छैन।
ए हो, ए साँच्चै त अन्डा पठाउनुपर्छ त लु, भोलि आउँछौँ त्यसो भने ल।
11,000 दिनु न।
नगर्नु न हौ, 10,500 दियो लु, गुनासो नगर्नु लु, आउनु लु लु।
लु भयो भयो।
अब अहिले लान्थ्यौँ, अब अहिले हुँदैन, उहाँहरूको चाहिँ अन्डा सन्डा के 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 दिनुपर्छ है, दिनुहुन्छ, देउतालाई चढाउनुहुन्छ। यहाँ पनि 10,500 मुद्दा मिलाइयो है। अब हाम्रो 1700 मुद्दा मिलिसक्यो, मुद्दा मिलिसक्यो, मुद्दा मिलिसक्यो। 10,500मा फाइनल्ली चमाचम चाहिँ भन्नु मिलेन, बोक्सी जस्तो पनि छैन होइन, एकदम सिङ्गल आँखको आइटम हो, दामी नै भन्नु पऱ्यो त्यतिको। 10,500 मुद्दा मिलाइयो। ल अब हाम्रो बहिनीहरूसँग पनि चिसो चिसो खाइयो कि यता 10.5मा किने काली ड्याममै। सानो सिङ्गलाङको, सिङ्गलाङको क्या कस्तो भन्नु, तिमी जस्तै क्या सिङ्गलाङ। ऊ त हाम्रो बुहारी जस्तो भए चाहिँ डबल आङ हुन्थ्यो, पछाडिपट्टि हुने पनि डबल आङ हो, यता पछाडिपट्टि काला सुना पनि सिङ्गल आङ नै हो।
दिनु पर्ने डबल भइसक्यो।
डबल भइसके भन्दैछ बहिनीले पनि हँसाउँछ। भोलि बिहान आउँछु। विश्व सुन्दरीलाई चाहिँ हामीले यहाँ छोडेर चाहिँ अब यहाँको खोरको दुईवटा हाँडी गोप्टे सर्लक्क एक्सचेन्ज अफरमा अब लाँदैछौँ है। अब यता हेर है हाँडी घोप्टे नि, तैँले चाहिँ अब चमाचम ब्युटिफुल लभली सुपर हिट नन्ने मुन्ने ब्याग स्याग बोकेर 6 महिनामा लाउरे नै लाउरे तैँले निकाल्नुपर्छ 10-12वटा।
अनि महिला नै भन्नु नि।
अनि महिला नै अब तेरो अदुवाहरू पनि टिक्रिक टिक्रिक टेक्ने खालकै छ होइन। लङ्गा लुम्छेस, काँसघारीमा काँस फल्छ, बाँसबारीमा बाँस फल्छ, त बाँस जस्तै छेस, बाँसै जस्तो फलाउनु हुर्काउनु छोराछोरी। त्यहाँ पोइ खोजेर उग्र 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 पुरै त अब सबै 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 टोकेर
अनि यस्तो भिडियो चाहिँ कसरी हाल्नुहुन्छ दाजु?
बाँसको खोर जति सबै टोकेर टोकेर पोही खोजेर यसले उत्पात उत्पात गरेको थियो। अब त अहिले चाहिँ यहाँ यस्तो खालको खोरमा छेस। अब यहाँको मालिकनीहरूले भनेको तँलाई मोमो, चाउमिन, थुक्पा अनि चना भुजा, अलिअलि चिया पनि होइन, कफी पनि घिच्छ त्यसले त।
अन्डा पनि
अन्डा पनि पाउँछस् घिच्नु होइन, राम्रो खुवाउँछ यहाँको साउनीहरूले। अब तैँले धेरै राम्रो गर्नु, मेरो आशीर्वाद। तैँले राम्रो गरिस् भने तेरो आयु पनि लामो हुन्छ, नत्र भने तँलाई फेरि काठमाडौँकोलाई कारबाही गरिदिन्छ पछि एक दुई बेते भइसकेपछि।
बनेरको भन्दै होइन।
बदलको भन्दै अब यति भन्दै चाहिँ हामी सर्ती अब लाटागाडा फ्रेस हाउसतिर उहाँको हाम्रो सुँगुर उहाँलाई छोडिदिएर अब उहाँको सुँगुर चाहिँ हामीले फेरि टु पिपल युके आर्मी जस्तो एउटा चाहिँ कुखुरा चोर जस्तो खालको हाँडी घोप्टे लोड गरेर हामी जाँदैछौँ होइन। हजुरहरूलाई मेरो भ्लगहरूमा कमी कमजोरी त्यस्तो केही छ भने सल्लाह सुझाव पनि दिनुहोला। अनि त्यहाँदेखि अब हजुरहरूलाई म प्रत्येक भ्लगमा भन्छु, अब भ्युज धेरै आउँछ, कमेन्ट र लाइक एकदम कम्ती आउँछ, कमेन्ट र लाइक पनि कुदाइदिनु भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you चमाचम।